सपना त्यो होइन जो निदाउँदो देखिन्छ, सपना त त्यो रहेछ जसले निदाउनै दिएन। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण शेयर मार्केट सम्बन्धी लेखिएको यो पुस्तक जसको नाम हो नेपालको शेयर मार्केट हो। यिनै महत्त्वपूर्ण शेयर मार्केट सम्बन्धी पुस्तकको अडियो समरी पार्ट 25 तपाईहरु सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाई हेर्नुभयो भने तपाईले आफ्नो शेयर मार्केटको जीवनमा केही न केही भए पनि नयाँ इन्फर्मेसन, नयाँ कुराहरू पाउनुहुनेछ, जसले तपाईको पुँजीलाई बचाउनको लागि र राम्रो ठाउँमा इन्भेस्टको लागि थप सहयोग पुग्नेछ। त्यसैले तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। आजको यो मेन टपिक रहेको छ नेप्से परिसूचक। शेयर मार्केटमा प्रयोग हुने, हैन, शेयर मार्केटमा हामीले बुझ्नै पर्ने टपिक भनेको एउटा नेप्से परिसूचक पनि हो। अब हामी यसको बारेमा परिचय गरौँ है त। ध्यान दिएर सुन्नुहोला, किनभने कुनै पनि कुरा तपाईँ यदि कि त सुन्दै नसुन्नु, कि त हेर्दै नहेर्नु, यदि सुन्नुहुन्छ भने हेर्नुहुन्छ भने त्यसलाई 100% फोकस भएर हेर्नुहोस् र सुन्नुहोस्, जसले तपाईँको जीवनमा पनि काम लाग्नेछ। आउनुहोस् सुरु गरौँ। नेपाल स्टक एक्सचेन्जको छोटकरी नाम नेप्से हो भने परिसूचक भनेको सूचाङ्क हो। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने सम्पूर्ण कम्पनीको कुल बजार पुँजीकरण वा समग्र बजार घटेको छ वा बढेको छ भनेर सङ्केत गर्न सूचकाङ्कलाई नेप्से परिसूचक भनिन्छ। शेयर बजारमा किनबेच भएका सबै कम्पनीको मूल्यमा आएको परिवर्तनलाई एकाएक गरेर सम्झन र भन्न गाह्रो हुँदा समग्र बजारको घटबढको स्थितिलाई एउटै शब्दमा घटायो अर्थात् बढ्यो भन्नको लागि पनि बजार परिसूचक गणना गरिन्छ। यसले समग्र शेयर बजारको घटबढलाई सङ्केत गर्ने हुनाले लगानीमा यसको महत्त्व धेरै छ। शेयर बजारको विश्लेषण गर्न नसक्ने लगानीकर्ताले यही परिसूचकको घटबढसँगै खरिद बिक्रीको निर्णय गर्छन्। नेप्से परिसूचक बढ्न सुरु भएमा किन्ने र घट्न सुरु गरेपछि बेच्ने गर्छन्। बजार परिसूचकले देशको अर्थतन्त्रको धड्कन पनि मापन गर्छ। परिसूचक बढ्दै गए देशको अर्थतन्त्र सुदृढ हुँदै गएको सङ्केत मिल्छ भने घट्दै गएमा अर्थतन्त्र खस्किँदै गएको सङ्केत पनि मिल्छ। स्टक एक्सचेन्ज भएका हरेक देशमा बजार परिसूचक मार्केट इन्डेक्स गणना गरिन्छ। भारतमा बम्बई स्टक एक्सचेन्जमा कारोबार हुने 30 कम्पनीको बजार पुँजीकरणलाई आधार मानेर सेन्सेक्स नामको परिसूचक गणना गरिन्छ। धेरै देशमा एकभन्दा बढी परिसूचक गणना गरिने भए पनि नेपालमा एक्सचेन्जले मात्र बजार परिसूचक गणना गर्दै आएको छ। परिसूचक गणना विधि, method of index calculation. NEPSE परिसूचक कुल बजार पुँजीकरणका आधारमा गणना गरिन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकरण भएका कम्पनीको अन्तिम कारोबार मूल्य र कम्पनीको कुल सङ्ख्या शेयर सङ्ख्यालाई गणना गर्दा आउने कुल बजार मूल्यलाई सम्बन्धित कम्पनीको बजार पुँजीकरण भनिन्छ। नेप्सेमा सूचीकृत सम्पूर्ण कम्पनीको बजार पुँजीकरणको योगलाई कुल बजार पुँजीकरण भनिन्छ। बजार पुँजीकरण कम्पनीको शेयर मूल्यमा आउने घटबढसँगै घटबढ हुँदै जान्छ। यही बजार पुँजीकरणका आधारमा नेप्से परिसूचक गणना गरिन्छ। नेप्से परिसूचक 30 माघ 2050बाट गणना गर्न सुरु गरिएको। सुरु दिनको परिसूचकलाई 100 मानिएको छ र गणना सुरु गर्ने दिनको बजार पुँजीकरणलाई आधार दिनको पुँजीकरण भनिन्छ। त्यस्ताका दिनको परिसूचक यही आधार पुँजीकरणलाई आधार मानेर निकालिन्छ र आएको परिणामलाई पनि आधार दिनको परिसूचकको गुणन गरिन्छ। नेप्से परिसूचक निम्न समीकरणलाई प्रयोग गरी गणना गरिन्छ।
गणना गर्ने दिनको जम्मा बजार पुँजीकरण डिभाइडेड बाई गणना गर्न सुरु गरेको दिनको आधार बजार पुँजीकरण। गणना सुरु गरेको दिनको परिसूचक चाहिँ होइन। मानौ नेपाल स्टक एक्सचेन्जमा तीनवटा कम्पनी क, ख र ग सूचीकरण गरिएका छन्। यी कम्पनीको जम्मा सेयर सङ्ख्या र विभिन्न दिनको अन्तिम बजार मूल्य पनि टेबलमा दिएको छ। माघ 1 बाट परिसूचक गणना गर्न सुरु गरिएको थियो। माघ 1 गतेको परिसूचक बराबर माघ 1 गतेको कुल बजार पुँजीकरण र सुरु गरेको डिभाइडेड बाई सुरु गरेको दिनको बजार पुँजीकरण, हैन। नोट: माघ 1 बाट परिसूचक गणना गर्न सुरु गरेको हुँदा उक्त दिनको परिसूचक गणना गर्नको लागि गणना गर्ने दिन र सुरु गरेको दिनको बजार पुँजीकरण एउटै भई परिसूचक 1 हुने भयो। यो एक अङ्कलाई पढ्न र बुझ्न गाह्रो हुने भएकोले कुनै एउटा सजिलो अङ्क 100ले गुणन गरी सुरुको दिनको परिसूचक 100 बनायो। यस्तो अङ्क 100 मात्र नभई 10, 1000 वा अन्य कुनै पनि हुन सक्छ। नेप्से परिसूचक सुरु दिन 100 दिन 100 नै थियो। माघ 2 गतेको परिसूचक बराबर माघ 2 गतेको बजार पुँजीकरण डिभाइडेड बाई सुरु गरेको दिनको कुल आधार बजार पुँजीकरण। माघ 2 को परिसूचक 106.5। यो परिसूचक माघ 1 गतेको तुलनामा 6.5 अङ्कले बढेको छ। कुल बजार पुँजीकरण 20,000 रुपियाँबाट 21,300 रुपियाँ पुगेकोले परिसूचक पनि बढ्न गएको हो। परिसूचक बढेको देखिए पनि सबै कम्पनीको सेयर मूल्य भने बढेको छैन। केही कम्पनीको सेयर मूल्य घटेको पनि छ। त्यसैले परिसूचक बढ्यो भन्दैमा सबै कम्पनीको सेयर मूल्य बढेको हुँदैन। कम्पनीले ठुलो सेयर सङ्ख्या र अन्तिम मूल्य गुणन गरी आउने परिणामलाई जोड्दा आउने कुल पुँजीकरण अघिल्लो दिनभन्दा गणना भएमा परिसूचक बढ्छ र घट्न गएमा घट्छ। माघ 3 गतेको परिसूचक बराबर माघ 3 गतेको कुल बजार पुँजीकरण डिभाइडेड बाई सुरु गरेको दिनको आधार बजार पुँजीकरण। माघ 3 गते कुल बजार पुँजीकरण अघिल्लो दिनको तुलनामा घटेको छ। त्यसैले परिसूचक अघिल्लो दिनको तुलनामा 8 अङ्कले बढ्यो घट्यो। परिसूचक गुणन गर्दा सुरु गरेको दिनभन्दा बजार पुँजीकरणको कम भएकोले परिसूचक 100 भन्दा तल झर्यो। सेयरको मूल्य घटबढसँगै नेप्से परिसूचक पनि घटबढ हुने गर्छ। मानौ माघ 3 गते घ कम्पनीले रु 100 अङ्कित मूल्य भएको 100 सङ्ख्या नेपाल स्टक एक्सचेन्जमा सूचीकरण गरायो। अब यो कम्पनीको सूचीकरणसँगै सूचकाङ्क गणना गर्दा समावेश भएका कम्पनीको सङ्ख्या 4 पुग्यो। सुरुमा 3वटा मात्र कम्पनीको बजार पुँजीकरणलाई आधार मानेर परिसूचक गणना गरेको थियो। नयाँ कम्पनीको सूचीकरणसँगै परिसूचक गणना गर्न आधार मानिएको बजार पुँजीकरणलाई समायोजन गर्नुपर्छ, जुन निम्न अनुसार गरिन्छ। समायोजित आधार बजार पुँजीकरण नयाँ बजार पुँजीकरण डिभाइडेड बाई पुरानो बजार पुँजीकरण इन्टु नयाँ सूचीकरणको अगाडिको आधार बजार पुँजीकरण। अब माघ 4 गते र त्यसपछि पुनः नयाँ कम्पनी तथा नयाँ सेयर हकप्रद बोनसको सूचीकरण नहुन्जेलसम्म परिसूचक गणना गर्ने आधार बजार पुँजीकरण रु 30,152.28 हुन्छ। नेपाल स्टक एक्सचेन्जमा गणना गरिँदै आएका परिसूचकहरू। नेप्से परिसूचक नेपाल स्टक एक्सचेन्जमा सूचीकृत सम्पूर्ण कम्पनीको अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। नेप्से सेन्सिटिभ परिसूचक नेपाल स्टक एक्सचेन्जले चुक्ता पुँजी कम्तीमा पनि 2 करोड रुपियाँ भएको साधारण सेयर धनीको सङ्ख्या कम्तीमा पनि 1000 भएको, कम्तीमा पनि 3 वर्षदेखि लगातार नाफामा रहेको सेयरको किताबी मूल्य चुक्ता मूल्यभन्दा कम नभएको र आर्थिक वर्ष समाप्त भएको मूल्य चुक्ता आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र कारोबार तथा आय व्यय विवरण पेश गरेको कम्पनीको अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालेको। वाणिज्य ब्याङ्कको प्रकारहरू के के हुन् त हैन, त्यसका गणना गर्ने तरिका पनि हेरौँ। वाणिज्य ब्याङ्क नेपाल स्टक एक्सचेन्जमा सूचीकृत वाणिज्य बैङ्कको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। उत्पादन तथा प्रशोधन परिसूचक। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत उत्पादन तथा प्रशोधन कम्पनीको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत होटल तथा पर्यटन कम्पनीको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। अन्य परिसूचकहरू। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत मध्ये अन्य समूहमा पर्ने कम्पनीको मात्र अन्तिम मूल्य र परिसूचक सूचीकृत कुल सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। व्यापार परिसूचक। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत व्यापार समूहका कम्पनीको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। नेपाल बिमा परिसूचक। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत जीवन बिमा कम्पनीको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। निर्जीवन बिमा परिसूचक। नेपाली स्टक एक्सचेन्जमा सूचीकृत निर्जीवन बिमा कम्पनीको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। वित्तीय संस्था परिसूचक। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत वित्तीय संस्थाको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। विकास ब्याङ्क परिसूचक। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत विकास ब्याङ्कको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। जलविद्युत परिसूचक। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत जलविद्युत कम्पनीको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सेयर सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। म्युचुअल फन्ड परिसूचक। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत म्युचुअल फन्डको मात्र अन्तिम मूल्य र सूचीकृत कुल इकाइको सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। लगानी समूह परिसूचक। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत लगानी कम्पनीको मात्र अन्तिम मूल्य र सूचीकृत कुल सङ्ख्याको आधारमा बजार पुँजीकरण गणना गरी परिसूचक निकालिन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको कुल सेयरमध्ये किनबेच गर्न सकिने अर्थात् किनबेच गर्न रोक नलगाएका सेयरलाई मात्र आधार मानेर गणना गरिएको परिसूचकलाई प्लोट इन्डेक्स भनिन्छ। यो परिसूचक गणना गर्दा सूचीकृत कुल सङ्ख्याबाट बिक्री गर्न बन्देज लगाएका सेयरहरू जस्तै संस्थापक सेयर, कर्मचारी सेयर, स्थानीयवासीको सेयर आदि घटाइन्छ। बुलिस र बेरिस बजार। नेप्से परिसूचकले एकपछि अर्को उचाइ बनाउँदै बढेमा यस्तो बजारलाई बढ्दो बजार वा बुलिस मार्केट भनिन्छ। यसलाई साँढेको चित्रले सङ्केत गरिन्छ। यसै गरी बजार एकपछि अर्को न्यूनतम बिन्दु बनाउँदै घट्दै गएमा यसलाई घट्दो बजार वा बेरिस मार्केट पनि भनिन्छ। यसलाई भालुको चित्रले सङ्केत गरिन्छ। सम्पत्ति शुद्धिकरण, नवीकरण र लगानी anti money laundering and investing यिनीहरूको बारेमा पनि हामी कुरा गरौँ। गैर कानुनी तरिकाबाट आर्जित सम्पत्ति शेयर बजारमा लगानी गरी वैधता प्रदान गर्ने कामलाई निरुत्साहित गर्न नेपाल धितोपत्र बोर्डले धितोपत्र ऐन 2063 दिएको अधिकार प्रयोग गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी निवारण निर्देशिका 2076बाट लागू गरेको छ। निर्देशिकाको प्रमुख उद्देश्य गैर कानुनी तरिकाबाट आर्जन गरेको सम्पत्तिलाई शेयर बजारमा लगानी गर्नबाट रोक्नु हो। बोर्डद्वारा जारी निर्देशिका विशेष गरी धितोपत्र व्यवसायमा लक्षित छ। धितोपत्र व्यवसाय गर्न बोर्डबाट इजाजत प्राप्त कम्पनीलाई धितोपत्र व्यवसाय भनिन्छ। यी व्यवसायभित्र ब्रोकर, डिलर, निष्कासन तथा बिक्री प्रबन्ध, लगानी व्यवस्थापक र योजना व्यवस्थापक पर्छन्। यी संस्थाको प्रमुख काम सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 बमोजिम ग्राहक पहिचान गर्ने, शङ्कास्पद गतिविधि पहिचान गर्ने, कारोबार सम्बन्धी प्रतिवेदन पेश गर्ने र जोखिम व्यवस्थापन गर्ने र कार्यलाई नियमित र व्यवस्थापन गर्ने गर्नुपर्छ। धितोपत्र व्यवसायीले बोर्डद्वारा जारी निर्देशन बमोजिम ग्राहक कारोबारको मात्रा, प्रकृति र क्षेत्र हेरी जोखिमलाई अत्याधिक जोखिम, जोखिमयुक्त र सामान्य जोखिममा राख्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा यो सामान्य जोखिममा राख्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा यो निर्देशन बमोजिम धितोपत्र व्यवसायीले आफ्नो ग्राहकसँग सम्बन्धित काम तथा कारोबारको सिलसिलामा कुनै सम्पत्ति ग्राहक वा ग्राहकसँग सम्बन्धित कारोबार, सम्पत्ति शुद्धिकरण, आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी तथा अन्य कसुरसँग सम्बन्धित भएको शङ्का लागेमा वा शङ्का गर्नुपर्ने सही आधार भएमा वित्तीय जानकारी इकाइलाई त्यसको जानकारी तत्काल दिनुपर्ने व्यवस्था पनि निर्देशिकाले जनाएको छ। धितोपत्र व्यवसायले कुनै पनि व्यक्ति वा संस्थाले एकपटक वा पटक पटक गरी एक दिनमा 10 लाख रुपियाँ वा सोभन्दा बढीको धितोपत्र खरिद वा बिक्री गर्न सकिन्छ। त्यसको विवरण कारोबार भएको मितिले 15 दिनभित्र वित्तीय जानकारी इकाइमा पेश गर्नुपर्ने हुन्छ। यसै गरी व्यवसायीले 10 लाख वा सोभन्दा माथिको कारोबारको रकम स्रोत वा हिसाब सञ्चालक सम्बन्धी छुट्टै अभिलेख तयार गर्नुपर्नेछ र त्यस्तो कारोबारमा प्रयोग हुने रकमको स्रोत समेत सम्बन्धित ग्राहकबाट उल्लेख गर्न लगाई अद्यावधिक गरिराख्नुपर्नेछ। यी संस्थाले वित्तीय जानकारी इकाइ समक्ष पेश गरेको विवरणको अभिलेख कम्तीमा पनि 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने व्यवस्था निर्देशिकामा छ। धितोपत्र बजारमा लगानी गर्ने हरेक लगानीकर्ताले सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका अनुसार 10 लाखभन्दा बढी एकै दिनको लगानी गरेमा स्रोत खुलाउनु पर्ने व्यवस्था गरिएको छ। यही ऐनलाई कार्यान्वयन गर्न कम्पनीले जारी गरेको प्राथमिक निष्कासनको आवेदन फर्ममा पनि लगानी गरेको रकम सम्पत्ति शुद्धिकरण ऐनको बरखिलाफ हुने गरी आर्जन गरेको होइन भन्ने सो घोषणा उल्लेख गरिएको हुन्छ। एक दिनमा 10 लाखभन्दा बढी रकम बैङ्कमा जम्मा गरेको खण्डमा पनि यस्तो घोषणा गर्नुपर्ने व्यवस्था छ। कारोबारको विवरण पठाउन छुट। देयाका ग्राहकले गरेको कारोबारको सूचना तथा विवरण धितोपत्र व्यवसायले बोर्डको वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था छ। कमा नेपाल सरकार, नेपाल सरकारको कुनै निकाय वा नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व भएको संस्था। खमा विशेष ऐन अन्तर्गत स्थापित संस्था। गमा बोर्डमा धितोपत्र दर्ता भएको सङ्गठित संस्थाको धितोपत्र खरिद वा बिक्री गर्ने बोर्डमा धितोपत्र दर्ता गरेको सङ्गठित संस्था। घमा बोर्डमा दर्ता भएको सङ्गठित संस्था, सरकारी वा अर्ध सरकारी कार्यालय, सङ्घ संस्था, कम्पनी वा निकाय विशेष कानुन बमोजिम स्थापित निकायसँगै गरेको कारोबार। ङमा बिमा कम्पनीले गरेको कारोबार। चमा धितोपत्र व्यवसायले आफ्नो ग्राहकलाई प्रचलित कानुन बमोजिम कर्जा सापट्टि वा सुविधा प्रदान गरेको कारोबार। छमा संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रियका कार्यालय तथा यसका विशिष्टीकृत निकाय र अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको कारोबार। जमा धितोपत्र व्यवसायबीच भएको कारोबार। छमा धितोपत्र व्यवसायले आफ्नो कर्मचारीलाई दिएको सेवा सुविधा बापतको कारोबार। सूचक संस्थाले सीमाभन्दा बढी कारोबारको विवरण पठाउने ढाँचा यस प्रकार रहेका छन्। सूचक संस्थाको नाम सबैभन्दा पहिला क्रम सङ्ख्या हुन्छ, त्यसपछि खरिद वा बिक्रीकर्ता ग्राहकको नाम ठेगाना हुन्छ, त्यसपछि पेसा व्यवसाय हुन्छ, त्यसपछि शाखा मार्फत काम गरेको भए सम्बन्धित शाखा र त्यसपछि कारोबार मिति हुन्छ र कारोबार प्रकृति अनि खरिद वा बिक्री अनि कारोबार रकम, रकमको स्रोत र कैफियत हुन्छ। मित्रहरू, यो धितोपत्र बजारसँग सम्बन्धित ऐन नियम पनि हामी बुझौँ है त, एकदमै महत्त्वपूर्ण छ, एकछिन ध्यान दिनुहोस् है। धितोपत्र बजारसँग सम्बन्धित ऐन नियम, Acts and laws related to securities market। पुँजी बजारलाई व्यवस्थित गर्न, अनियमितता रोक्न र लगानीकर्ताको हकहित संरक्षण गर्न धितोपत्र अर्थात् पुँजी बजारसँग सम्बन्धित विभिन्न ऐन नियमावली तथा विनियमावलीहरू तयार गरिएको छन्। हाल प्रचलित ऐन नियम अनुसार छन्। निम्नानुसार नियमहरू छन्। धितोपत्र ऐन 2063, वस्तु विनिमय ब्याज बजार सम्बन्धी ऐन 2074, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, नेपाल धितोपत्र बोर्ड सम्बन्धी नियमावली 2064, धितोपत्र बजार सञ्चालन सम्बन्धी नियमावली 2064, धितोपत्र व्यवसायी, धितोपत्र दलाल र धितोपत्र व्यापारी नियमावली 2064, धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075 र विशिष्टीकृत लगानी कोष नियमावली 2075, धितोपत्र व्यवसायी मर्चेन्ट ब्याङ्कर नियमावली 2064 र धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 र सामूहिक लगानी कोष नियमावली 2067, केन्द्रीय निक्षेप सेवा नियमावली 2067, क्रेडिट रेटिङ्स नियमावली 2068 र धितोपत्र कारोबार सञ्चालन विनिमयवाले 2075, कारोबार ऋणपत्र सम्बन्धी विनिमयवाले 2062 र सरकारी ऋणपत्र कारोबार सम्बन्धी विनिमयवाले 2062, धितोपत्र केन्द्रीय निक्षेप सेवा नियमावली 2068 र धितोपत्र कारोबार रापसाप तथा पछ्यौट विनिमयवाले 2069, धितोपत्र सूचीकरण विनिमयवाले 2075, धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074, धितोपत्र खरिद सम्बन्धी निर्देशिका 2073 र लगानीकर्ता संरक्षण कोष व्यवस्थापन तथा सञ्चालक कार्यविधि 2073, धितोपत्र दलाल व्यवसायीले पालना गर्नुपर्ने व्यावसायिक मर्यादा सम्बन्धी निर्देशिका 2058 र वैदेशिक रोजगार बचत पत्र कार्यदिशा 2067, सामूहिक लगानी कोष निर्देशिका 2069, लगानी व्यवस्थापन पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी निर्देशिका 2067, सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी विवरण निवारण निर्देशिका 2076 र मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशना 2074, बुक वेल्डिङ निर्देशिका 2077। यी ऐन नियमावली बाहेक पूँजी बजारसँग सम्बन्धित अन्य ऐनहरू पनि छन्। कम्पनी ऐन 2063, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण गर्ने ऐन 2049 र बिमा ऐन 2049, निजीकरण ऐन 2050 र दामाशाही सम्बन्धी ऐन 2063मा पनि हामी यो कुराहरू पाउन सक्छौँ। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो? तपाईँ जस्तो लाग्छ कमेन्ट गर्नुहोस् र यदि तपाईँलाई यो भिडियोले केही न केही आफ्नो सेयर मार्केटको लाइफमा केही न केही नयाँ इन्फर्मेसन पाउनको लागि तपाईँ मद्दत मिल्यो भने तपाईँको लागि यो एउटा रिक्वेस्ट गर्न चाहन्छु, च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला भन्दै अहिले तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।